ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले टुकुचा खोलालाई सफा बनाउन निर्माण भइरहेको प्रशोधन केन्द्रको स्थल निरीक्षण गर्दै कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। 1.5 करोड लिटर दैनिक क्षमता भएको प्रशोधन केन्द्र मार्फत टुकुचा सफा गरी बागमतीमा मिसाइने र सह उत्पादन स्वरूप 800 किलोवाट विद्युत उत्पादन गर्ने तयारी भइरहेको छ।
ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले टुकुचालाई सफा बनाउन निर्माणाधीन प्रशोधन केन्द्रको निरीक्षण गर्नुभएको हो। शनिबार मन्त्री घिसिङले काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोल बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा निर्माण भइरहेको प्रशोधन केन्द्रको निरीक्षण गर्नुभयो। काठमाडौँको मध्य भाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण गर्न लागि हो। टुकुचालाई उक्त प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसालिनेछ। प्रशोधन केन्द्रका सह उत्पादनको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने बताइएको छ। निरीक्षणका क्रममा मन्त्री घिसिङले निर्माणमा संलग्न आयोजना व्यवस्थापन, परामर्शदाता र निर्माण व्यवसायीसँग निर्माण सम्पन्न हुने तालिका, बेहोरिरहेका समस्या समाधानका लागि गर्नुपर्ने नीतिगत निर्णय लगायतका विषयमा पनि छलफल गर्नुभयो। उहाँले हाल निर्माण स्थलका सबै ठाउँबाट काम गर्न सक्ने अवस्था रहेकाले सोही बमोजिम निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभयो। निर्माण स्थलमा रहेका रुख हटाउन करिब 2 वर्ष लाग्दा र ललितपुरतर्फ स्थानीयको अवरोध रहँदा निर्माणमा केही ढिला भएको उल्लेख गर्दै मन्त्री घिसिङले अब निर्माणमा तीव्रता दिनुपर्ने बताउनु भएको हो।
एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ दुईटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा छ?
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ।
उहाँले सरकारले बागमती नदीलाई सफा बनाउन यसका सहायक खोला तथा नदी किनारा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको समेत बताउनुभयो। एसियाली विकास बैंक एडिबीको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड रुपियाँ रहेको छ। प्रशोधन केन्द्र निर्माणका लागि 2079 जेठमा ठेक्का सम्झौता भएको हो।